आफूले ठगेर खाएको पैसा तिर्न पाउँछन्? हामी बोल्दैनौँ। सडकबाट दुर्गा प्रसाईले बोल्छ। तर तपाईँहरूलाई म एउटा कुरो हुन्छ नि, आम नेपालीलाई वीरगन्जमा आएर भन्दैछु, तपाईँहरूले दुर्गा प्रसाईं जतिको बलियो प्रतिपक्ष पाउनु हुँदैन। तपाईँहरूलाई म आज यहीँ यो मारवाडीको किल्ला हो यो, फेरि उहाँ बुवालाई साँची राखेर गोयल, उहाँ बुवालाई साँची कैलाश गोयल होइन, ए नन्दकिशोर गोयललाई साँची राखेर भन्छु। यहाँ मलाई समूहको कुरा आयो, मैले समूहको कुरा गरेँ होइन। 16 जना जो तस्कर छ नि, जो मैले देखाएँ नि, जसको हातमा सबै छ नि, तिनीहरूको कुरा गरेको। मैले 10 जना नेपाली पनि छन् त्यसमा 3 जना त जति पक्रेर थुनिसके नेपाली समुदायका। समुदाय त हो नि त, अब कसैको राई समुदाय भन्छ, कसैको दलित समुदाय भन्छ, कसैको मधेसी समुदाय भन्छ, उहाँहरूको मारवाडी। तर मैले के भनेको नि, सबै मारवाडीलाई मैले भने होइन, यो वीरगन्जवासीले पनि बुझ्नु पर्यो। मैले हिजो ब्याज घट्दा त सबै व्यापारीको घट्यो होला नि त, ब्याज त सबैको घट्यो नि त, लाभ त जम्मैलाई भयो नि त, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरू सबैजनाले यो ऊ होइन, तस्करको विरुद्ध लडौँ, भ्रष्टाचारको विरुद्ध लडौँ, यी अपराधीहरूको विरुद्ध लडौँ होइन। हाम्रो देश भनेको तपोभूमि हो। यहाँबाट तपाईँलाई एउटा कुरो बुझ्नु न, अस्ति कुम्भ मेलामा छ नि बुवा, कुम्भ मेलामा 8 लाख साधुहरू थिए। ती साधुहरू तपाईँको अहिले कुम्भ मेला सकिएपछि कहाँ गयो भन्दा हराए होइन, कहीँ पनि छैन नि, कहीँ देखिँदैन नि। तर हिमालयको रेन्जमा तपस्या गरेर बस्छन्। त्यो हिमालको पानी भगवान्हरूले बास गरेको ठाउँ हो नि हाम्रो हिमाल। त्यहाँबाट बगेर गएको पानी तल उत्तराखण्डमा गएर चाहिँ के हुन्छ भने गङ्गा सागर बन्छ। त्यहाँका चाहिँ नि हिन्दूहरूले चाहिँ नि स्नान गर्छन्। हाम्रो सम्बन्ध त्यो हो नि। पारिपट्टि हेर्नुहोस्, भन्सार अहिले बन्द गरिदिएर भन्सार उतापट्टिबाट 100 रुपियाँको सामान ल्याउन पाइँदैन हुन्छ। रोटीबेटीको सम्बन्ध के त? यहाँको मारवाडीको छोरीहरू राजस्थानमा बिहा भएको छ, राजस्थानको यहाँ बिहा भएको छ, अनि उतापट्टिबाट हाम्रै साथीहरू छन्। अब उताबाट गएर ज्वाइँलाई चाहिँ नि एउटा कोट किनेर पठाइदियो भने अब ल्याउन नपाउने। एक जोर चप्पल, एउटा केरामा यहाँ लडाइँ भयो, नरिवलको जट्टामा यहाँ नरिवलको गेडामा चाहिँ झगडा भयो, यहाँ केरामा झगडा भयो। त उता एकछिन गएको बेलामा साथीले चाहिँ एउटा गिफ्ट सर्ट दियो भने नपाउने त ल्याउन। के त हाम्रो छिमेकीको सम्बन्ध के त? छिमेकीको सम्बन्ध के हो त? छिमेकी के को लागि चाहिन्छ? अनि छिमेकीलाई चिडियाएर के गरेको यो? अब त्यो भन्दै गर्दाखेरि भारतको चाहिँ दलाल भन्छन् मलाई। अब मैले किन दलाली गर्नु भारतको? छ त तपाईँ हामीले भारतको दलाली गर्नु छ? त्यो भारत भएन भने हामीलाई हुँदैन। अब त्यो उता बोर्डरका व्यापारीलाई यता नेपाल भएन भने उहाँ आन्दोलन गर्न थाले, त्यो सम्बन्ध रहेछ नि त, रहेछ कि रहन्छ? त्यो त देखायो नि त यसपालि। अब अर्को कुरा के छ भन्दाखेरि नि, जस्तो यहाँको जग्गा भत्केको छ नि, यहीँ दिनु पऱ्यो नि त, समुदाय यहीँ हो नि त, यहीँ जन्मियो यहीँ हर्क्यो हुर्क्यो मान्छे आफू जन्मिँदाको साथी त्यहाँ गाडिएको छ, त्यो रिलेसन छ, त्यो नाता छ नि त। तपाईँहरूलाई अब यहाँको मान्छेलाई अहिले सुकुम्बासी होस्, यहाँको घर भत्काएको मान्छेलाई उहाँ सट्टापट्टा दिन्छु भनेर रुकुम रोल्पा डोल्पा पठाउला हुन्छ? ल भन्नुहोस् त। तपाईँहरू उता जनकपुर पठाउँदा वीरगन्जको मान्छे गएर बस्न सक्छ? त्यो सोसाइटी छ तपाईँहरूको, सक्नुहुन्छ? सकिँदैन नि। भनेपछि यहीँ दिनुपर्छ, यहीँ मुआब्जा दिनुपर्छ, यहीँ सबकुछ दिनुपर्छ, वीरगन्जमै गर्नुपर्छ। अब।